नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि सदाको जस्तै विशेष एउटा सपनाको फल लिएर आएको छु र आजको सपनाको फल यस्तो रहेको छ कि 10वटा मात्र 10वटा सपनाको जानकारी गराउनेछु र यी 10वटा सपनामध्ये तपाईँले कुनै पनि सपना देख्नुहुन्छ अथवा पटक पटक तपाईँ दोहोऱ्याइरहनुहुन्छ यस्ता सपनाहरू अथवा दसवटै तपाईँले बेला बेलामा देखिरहनुहुन्छ भने अवश्य पनि तपाईँको भाग्य उदय दिनेवाला सपनाको फल लिएर आएको छु। कतिपय सपनाहरू दुःख दिने खालका हुन्छन्, कति शोक सन्तप्तवाला हुन्छन्, कति मृत्यु दिनेवाला हुन्छन्, त कति धन दिनेवाला हुन्छन् भने कति सफलता दिलाउनेवाला हुन्छन् भने आज तपाईँको आजको विषयमा सपनामा भाग्य उदय हुने खालका यस्ता सपनाहरू जुन सपनाले तपाईँको जीवनमा भाग्य उदय गराउनेछ। किनकि प्राचीन समयदेखि नै सपना भनेको एउटा अत्यन्तै रहस्यमय बनिरहेको छ। हरेक सपना अत्यन्तै रहस्यवाला हुन्छ र हरेक सपनाले केही न केही अर्थ जनाइरहेको हुन्छ, केही न केही सङ्केत दिइरहेको हुन्छ। हामीलाई एउटा उत्सुकता रहन्छ कि आज यस्तो सपना देखेँ, उस्तो सपना देखेँ, यसको फल के होला, भोलि के हुने होला, कसो हुने होला, यस सम्पूर्ण तपाईँलाई यस्ता जिज्ञासाहरूले घेरिरहन सक्छ। तर कुनै प्रकारका यस्ता हर प्रकारका सपनाहरू हामीले बुझ्न सक्छौँ जुन सपना शास्त्रको आधारबाट, सपना शास्त्र, शकुन शास्त्र, किनकि तपाईँले सामुद्रिक शास्त्रबाट पनि तपाईँले धेरै कुरा जान्न सक्नुहुन्छ, नारद पुराणबाट या विभिन्न यस्ता पुराणहरूबाट र विशेष गरेर सपना शास्त्र छुट्टै शास्त्र पनि बनिसकेको छ, भविष्य पुराणहरूमा पनि बताइएको छ। सम्पूर्ण शास्त्र ज्ञानको आधारमा मैले आज आफूले बुझेको जानेको कुरा तपाईँहरूलाई सेयर गर्न जाँदैछु। विशेष ध्यान दिएर भिडियोलाई कतै पनि स्किप नगरिकन, कहीँ पनि भिडियो नकाटिकन, कतै पनि नतन्काइकन पुरा भिडियो हेर्नुहोला, किनकि एउटा सपना छुट्यो भने पनि तपाईँलाई नै यहाँ भाग्य उदय दिनेवाला सपनाको जानकारीमा कमी रहनेछ। जो कि आजका यस्ता विशेष महत्त्वपूर्ण सपना रहेका छन् कि जसले तपाईँको भाग्यको निर्माण गर्नेवाला छन्। अब तपाईँले आफूलाई म भाग्यशाली बनिनँ, म अभागी छु, दुखी छु, म सौभाग्यशाली बन्न सकिनँ भनेर तपाईँले आफूलाई कहिले पनि कोस्ने, आफ्नो भाग्यलाई कोस्ने काम नगर्नुहोला, किनकि तपाईँ यस्तो भाग्योदय हुनुहुन्छ, तपाईँले पनि यस्ता सपना देख्न सक्नुहुन्छ। जो कि ढिला नगरिकन म तपाईँलाई सुरु गर्न गइरहेको छु भाग्य उदय गराउनेवाला सपना जुन पहिलो नम्बरमा रहेको छ। तपाईँले सपनामा अन्न देख्नुभयो, अनाज देख्नुभयो, यस्ता अन्न सुकेका अनाजका दानाहरू, अन्नहरू बिस्कुन सुकाएको देख्नुहुन्छ भने यसले तपाईँलाई अत्यन्तै नोकरीमा तपाईँलाई सफलता दिलाउनेछ। तपाईँको जागिर पेसामा तपाईँलाई विशेष किसिमको उन्नति, प्रगति र तपाईँलाई प्रमोसनको समय आउनेवाला छ। यदि तपाईँले कुनै जागिर गर्नुभएको छ अथवा कुनै जागिर खोज्दै हुनुहुन्छ भने त्यस्तो खालको एउटा भाग्य उदय दिनेवाला, त्यही जागिरको बाट तपाईँको भाग्य, घर, वाहन, गाडी, जग्गा जमिन जोड्न सक्नेवाला यस्तो किसिमको तपाईँलाई मनले खोजे जस्तो राम्रो खालको राम्रो टाइम टाइममा सेलेरी पाउने अत्यन्तै राम्रो खालको कम्पनी, यस्तो खालको तपाईँले राम्रो आफ्नो मनले खोजे जस्तो तपाईँले गर्न सक्ने खालको यस्तो किसिमको तपाईँलाई नोकरी तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। अथवा यदि पहिलादेखि नोकरी गरिरहनु भएको छ, जागिर गरिरहनु भएको छ भने पनि जागिरमा तपाईँलाई लाभ हुने, अनेक प्रकारका सफलताहरू हुने, उच्च पदासीन हुन सक्ने, तपाईँले राम्रो खालको उच्च पद प्राप्त गर्न सक्ने प्रमोसनको समय आउनेवाला छ भने यस्ता तपाईँले सपनामा अनाज देख्ने गर्नुहुन्छ। र त्यस्तै गरेर अर्को दोस्रो नम्बरको सपना रहेको छ। सपनामा तपाईँले यदि किरा मकराहरू देख्नुहुन्छ भने, किरा मकौडा भनिएको छ, जुन सपनामा यस्ता किरा मकौडाहरू देख्नुहुन्छ भने, र विशेष गरेर कुनै पनि सपनामा तपाईँलाई किरा मकौडाहरू तपाईँले आफ्नो शरीरमा आएर तपाईँलाई एकदम हिँडेको शरीरमा स्पर्श गरेको, शरीरमा रेङ्ना भनेको छ, शरीरमा एकदम टाँसिरहेका छन् भने अवश्य पनि तपाईँले आफ्नो बिजनेसमा उन्नति प्रगति गर्न सक्नुहुन्छ। कुनै सपनामा कुनै किराहरू, कुनै मकराहरू यस्ता आएर तपाईँको शरीरमा यताउता हिँड्न थाले, कनाउन थाले, शरीरलाई टच गरिरहेका छन्, रेङ्गिरहेका छन्, टाँसिरहेका छन् भने, लुटपुटिरहेका छन् तपाईँसित भने अवश्य पनि तपाईँलाई बिजनेसमा अथवा कुनै व्यापारमा या कुनै उद्योगमा आफ्नो एउटा कुनै आफ्नै कार्यमा तपाईँले विशेष किसिमको आफ्नै एउटा कुनै उद्योग धन्दा, होटल जे व्यवसाय खोले पनि तपाईँले आफ्नै व्यवसायमा तपाईँले विशेष किसिमको सफलता प्राप्त गर्न सक्नुहुनेछ। यस्तो सपना देख्नुभएको छ, खाली समयमा बस्नुभएको छ, बेरोजगार हुनुहुन्छ र यस्तो सपना देख्दै हुनुहुन्छ भने अवश्य पनि तपाईँ नोकरीको तलासमा खोज्नु पर्दैन। तपाईँले आफ्नै काम, आफ्नै जागिरमा भन्दा पनि तपाईँले आफ्नै व्यवसायमा हात हाल्नुभयो भने अवश्य पनि सानो ठुलो जे जस्तो सक्नुहुन्छ त्यसैमा तपाईँले हात हाल्नुभयो, त्यही मार्गलाई तपाईँले अपनाउनु भयो भने अवश्य पनि तपाईँको जीवन विशेष किसिमबाट तपाईँको जीवन सफलमय रहनेछ। र त्यस्तै गरेर तेस्रो नम्बरको देखिएको छ, तपाईँले कुनै पनि तितो चिजहरू खानुभयो सपनामा, तपाईँले कुनै तितो खालको वस्तु खानुभयो, कुनै दबाई होस् अथवा कुनै निम करेलो अथवा कुनै पनि त्यस्तो होस्, जुन वस्तु तपाईँले खाँदाखेरि तपाईँलाई अत्यन्तै तितो खालको स्वाद आइरहेको छ, कुनै कडवा वस्तु त्यस्तो तपाईँले खानुभएको छ भने तपाईँलाई यस्तो सपनाले पनि तपाईँको व्यवसायमा नै उन्नति गराउनेछ। व्यवसायमा उन्नति गराउने खालका भनेको एकदम दुईवटा प्रकारको मैले तपाईँलाई बताइसकेँ। र त्यस्तै गरेर तेस्रो नम्बर तपाईँले भनिसकेको छु भने अब चौथो नम्बरको सपना फल तपाईँलाई रहेको छ।
यदि तपाईँले सपनामा कुनै घन्टीको आवाज सुन्नुभयो, तपाईँलाई कतै न कतैबाट मन्दिरमा कुनै घन्टी बजेको, शङ्ख बजेको, यस्तो घन्टी शङ्खको यस्तो कुनै आरतीको जस्तो खालको जुन घन्टी यस्तो धुन यस्तो तपाईँले सुन्नुहुन्छ सपनामा, यस्तो खालको आवाज तपाईँले कतै न कतैबाट त्यस्तो तपाईँले आवाज सुन्नुहुन्छ भने अवश्य पनि तपाईँलाई कतै न कतैबाट अत्यन्त राम्रो शुभ समाचार, खुसीको समाचार या तपाईँलाई कुनै त्यस्तो कुनै अफर आउन सक्ने चान्स, यस्ता खुसीको कुराहरू तपाईँले सपनामा त्यस्तो देख्नुभयो भने आउन पाउन सक्नुहुनेछ, खुसीको खबर सुन्न पाउनुहुनेछ। र तपाईँको लागि तपाईँको जीवनयापनको लागि पनि त्यो खबर खुसी अत्यन्तै सफलदायक हुन सक्नेछ। या कुनै तपाईँले केही डिबी भर्नुभयो, केही गर्नुभयो र अचानक त्यसको तपाईँले रिजल्ट पास भएको रिजल्ट खबर पाउनुभयो, या कुनै तालिममा केहीमा तपाईँले दिनुभएको थियो, समग्रमा हुनुपर्दा तपाईँलाई जुन खबर यस्तो रहन्छ कि तपाईँको भविष्यलाई काम नआउने खालको एउटा व्यवसायलाई नै अत्यन्तै टेवा दिने खालको, तपाईँको जीवनलाई टेवा दिने खालको तपाईँले समाचार सुन्न पाउनुहुनेछ। र त्यस्तै गरेर यदि तपाईँले सपनामा श्रृङ्गार गरेको देख्नुहुन्छ, आफूलाई श्रृङ्गार पटार गरेको, सजावट गरेको, आफू सजिएको एकदम यस्तो अवस्थामा देख्नुहुन्छ आफूलाई भने अवश्य पनि यसले पनि तपाईँलाई जीवनमा मान सम्मान, सत्ता, कुनै अधिकार, यस्तो खालको एउटा उच्च पद तपाईँलाई प्राप्त हुने खालको एउटा प्रतिष्ठा प्राप्त हुने, कतै न कतै एउटा मान सम्मान, एउटा आत्मविश्वास, स्वाभिमानमा तपाईँको वृद्धि हुन सक्ने खालको अवस्था रहन्छ। यी कुराहरू हुनुमा पनि कहीँ न कहीँबाट राम्रो नभइकन यस्तो हुँदैन, किनकि जब तपाईँलाई खुसी मिल्छ, राम्रो मिल्छ, सफलता मिल्छ, केही केही धन लाभ हुन्छ या मान सम्मान सत्ता अधिकार मिल्छ भने बल्ल तब मात्र तपाईँ खुसी हुन सक्नुहुन्छ। तपाईँलाई मान सम्मान प्रतिष्ठा मिल्छ, जुन तपाईँ योग्य हुनुहुन्छ त्यही योग्यताको तपाईँले फल पाउनुहुने खालको छ भने, अथवा कुनै त्यस्तो मिहिनेत गर्नुभएको छ र त्यसको फल खाने बेला भएको छ भने पनि तपाईँले सपनामा त्यस्तो आफूलाई श्रृङ्गार पटार गर्दै गरेको देख्नुहुन्छ। र त्यस्तै गरेर अर्को सपना रहेको छ, तपाईँले यदि नारियल जुन प्रसाद तपाईँले नरिवलको प्रसाद तपाईँलाई कतैबाट मिल्यो अथवा तपाईँ नरिवलको देख्नुभयो या नरिवलको प्रसाद तपाईँलाई मिल्यो भने यो पनि तपाईँको लागि विशेष किसिमको सपनादेखि मानिएको छ। जुन नरिवल भनेको पनि तपाईँको लागि विशेष किसिमको शुभ सूचना नै प्राप्त गराउँछ यसले पनि। र त्यस्तै गरेर अर्को सपना रहेको छ, यो पनि तपाईँलाई शुभ समाचार देखाउनेवाला छ, त्यो जुन हो घिउ। सपनामा तपाईँले यदि घिउ देख्नुभयो भने अवश्य पनि तपाईँलाई शुभ समाचार मिल्न सक्छ, कतैबाट खुसीकै समाचार प्राप्त हुनेछ र तपाईँलाई फाइदा हुने कुरा नै हुनेछ यहाँ पनि। र त्यस्तै गरेर यदि तपाईँ पहाडमा चढ्दै हुनुहुन्छ, कुनै पहाडमा, हिमालमा, कुनै सिँढी भर्याङ यस्तो चढेर तपाईँ माथि बढ्दै हुनुहुन्छ, माथि उकालो चढ्दै हुनुहुन्छ भने अवश्य पनि तपाईँ यस्तो कुनै पर्वतारोही बन्नुभएको छ, कुनै पर्वतमा तपाईँ चढ्दै हुनुहुन्छ भने अवश्य पनि तपाईँलाई आफ्नो आयुमा वृद्धि हुनेछ र हरेक आउने खालका तपाईँका सङ्घर्षबाट तपाईँ पार हुन सक्नुहुनेछ र आउनेवाला कुनै चुनौतीपूर्ण कार्यमा तपाईँलाई सफलता मिल्नेछ। र त्यस्तै गरेर यदि तपाईँले कुनै नयाँ घर, कुनै मकान देख्नुभयो, कुनै महल देख्नुभयो, राम्रो घर एउटा तपाईँले श्रृङ्गारयुक्त तपाईँले घर देख्नुभयो, तपाईँ घरमा तपाईँ प्रवेश गर्दै हुनुहुन्छ अथवा घरको सिँढीबाट तपाईँ माथि निक्लँदै हुनुहुन्छ, कुनै घरको छतमा पुगेर तपाईँले ताउदा हेर्दा राम्रो सिन देख्नुभयो, तपाईँ राम्रो एउटा महलमा नयाँ कुनै बङ्गलामा यस्तामा तपाईँ प्रवेश गर्नुभयो भने यो पनि अत्यन्तै सफलताको सपना देखिन्छ। धन, मान, उन्नति, प्रगतिको तपाईँलाई सङ्केत हो यो पनि। जीवनमा तपाईँले यदि सफलता पाउनुहुनेछ अथवा पाउँदै हुनुहुन्छ भने पनि अवश्य पनि तपाईँले सपनामा यस्ता राम्रो खालका नयाँ घरहरू, मकानहरू तपाईँले देख्नुहुन्छ। र आजको अन्तिम दशौँ सपना रहेको छ, जुन तपाईँले सपनामा कुनै नमकिन, कुनै दालमोट, कुनै यस्ता नमकिन चिजहरू तपाईँले खानुभएको छ भने अवश्य पनि तपाईँलाई व्यवसायमा उन्नति प्रगति हुने खालको सपना हो। यो पनि अत्यन्तै राम्रो खालको मानिएको छ। यसले तपाईँलाई किन व्यवसायमा उन्नति, धनमा वृद्धि, घरमा सुख शान्ति समृद्धि, आफन्तहरू कसै न कसैको सुख, यस्तो खालको तपाईँलाई प्राप्त हुने खालको यहाँ बताइएको छ। त आदरणीय दर्शकवृन्द, आज मैले तपाईँलाई 10वटा यस्ता सपना जुन भाग्य उदय गराउनेवाला सपनाहरूको बारेमा जानकारी गराएँ। अवश्य पनि सुन्नुभयो होला, अन्तिमसम्म साथ दिनुभयो होला। र हजुरलाई यो भिडियो के कस्तो लागेको छ, अवश्य पनि तपाईँलाई यदि राम्रो लागेको छ भने यसलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सनुहोला। र यस्तै यस्तै अनेक प्रकारका तपाईँले कुनै पनि अनौठा सपनाहरू देख्नुभयो भने र कुनै अर्थ बुझ्न सक्नु भएन, कुनै कन्फ्युजन हुनुभयो भने अवश्य पनि तपाईँले सम्पर्क गरेर मलाई सोध्न सक्नुहुनेछ। र सम्पर्कको लागि वाट्सएप नम्बर रहेको छ 9827434343 43। यस नम्बरमा तपाईँ वाट्सएपमा एड भएर जोडिएर पनि तपाईँले अनलाइन मार्फत पनि तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। र यदि फोन गर्न सक्नुभयो भने पनि फोन गरेर पनि सोध्न सक्नुहुन्छ। फुर्सदको समय छ भने अवश्य पनि मैले फोन उठाएर तपाईँलाई यसको उत्तर दिने प्रयास गर्नेछु। र सकभर फोन दिउँसोमा भन्दा रातिमा मलाई साँझको 7 बजीदेखि लिएर तपाईँ 9 बजीभित्रमा गर्नुभयो भने अवश्य पनि तपाईँले मलाई प्राप्त गर्न सक्नुहुनेछ। किनकि प्रायः जसो दिउँसोमा म अलिकति व्यस्त, कतिपय कार्यमा व्यस्त भइरहने हुँदा फोन साइलेन्टमा रहन सक्छ, पूजापाठमा व्यस्त हुन सक्छु। फोन उठेन भनेर गाह्रो नमानिदिनु होला। समय मिलाएर तपाईँले अनलाइनमा आएर आफ्नो भोइस जिज्ञासा राख्नुभयो भने पनि मैले फुर्सदको समयमा पनि चेक गरेर तपाईँको जिज्ञासा मेटाउने प्रयास गरिरहनेछु। हवस् त दर्शकवृन्द, आजको विषयमा यति नै। र जाँदा जाँदै यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना र शकुन जस्ता विभिन्न रहस्यमयी पराविद्या सम्बन्धी, अपराविद्या सम्बन्धी कुनै पनि महत्त्वपूर्ण यस्ता जिज्ञासु प्रेरणादायी भिडियोहरू तपाईँले हेर्न सक्नुहुनेछ र सोध्न सक्नुहुनेछ। आफ्नो जन्मकुण्डली चिनाटिपनको बारेमा कुनै जिज्ञासु ज्योतिषीय परामर्श लिन चाहनुहुन्छ, आफ्नो जन्मकुण्डली चिनाटिपन देखाउन चाहनुहुन्छ या अरू कसैको देखाइदिन चाहनुहुन्छ भने पनि अवश्य पनि तपाईँले सामान्य शुल्कमा सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त यति भन्दै आजको विषयबाट बिदा माग्न चाहे, बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय।